हेलो एभ्रिवान, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो च्यानल लर्निङ विथ मीमा। आज चाहिँ हामी सिमको युज, यो पनि सेकेन्ड च्याप्टर एपियरेन्सबाट आउने मोस्ट इम्पोर्टेन्ट ग्रामर टपिक हो यो भनेको। सिमको रुल्सहरू हेरौँ है। अब is, am, are आएको छ भने एउटा सेन्टेन्समा जसलाई चाहिँ कसरी सिममा चेन्ज गर्ने भन्ने कुरा हुन्छ है। सब्जेक्ट प्लस सिम अथवा seems to plus be, is am आरको verb one form be plus object भनेर यो चाहिँ चेन्ज गर्न सकिन्छ। सेकेन्डमा चाहिँ is and अब नेगेटिभ, ठ्याक्कै यसको नेगेटिभ है, is not, am not, are not भनेर आयो भने चाहिँ अब सब्जेक्टको सब्जेक्ट भयो, सिमलाई do, don't अथवा डजन्ट, यो चाहिँ सेन्टेन्स हेरेर प्लुरल सिङ्गुलर के छ त्यही अनुसार चेन्ज गर्ने, plus seem to plus be, यिनीहरूको भर्ब वान फर्म हो यो, बी प्लस अब्जेक्ट गरेर चाहिँ हामीले चेन्ज गर्न सकिन्छ। इफ चाहिँ don't, doesn't दिएको छ भने सेन्टेन्समा सब्जेक्ट प्लस don't अथवा doesn't plus seem to plus V one, यिनीहरूको फर्म डन्टको पनि भी वानमा गराउनुपर्छ, प्लस अब्जेक्ट हैन। अब इफ के चाहिँ अब क्वेसनहरूमा चाहिँ ह्याजलाई ह्याज दिएको छ भने ह्याजलाई ह्याभमा पुऱ्याउनुपर्छ है। ह्याभ छ भने ह्याभ नै हुन्छ, बी टू फर्ममा छ भने have plus भी थ्रीमा हुन्छ। क्वेसन कसरी आएको छ त्यहीमा भर पर्छ यसको। अब चाहिँ हामीले यसको 73 को पार्सियलबाट चाहिँ क्वेसनहरू गर्न जाउँ। He is very friendly, sorry clever भन्न आइज कि म क्लेभर छु नि त, त्यही भएर। He is, is आयो नि त। अब इज आएको भएको भएर इजमा के कस्तो फर्म लगाएको हुन्छ, सब्जेक्ट प्लस सिम्स अथवा seem to plus be plus object हुन्छ है। अब सब्जेक्ट भनेको हाम्रो ही भयो है, हीसँग सिम्स लाग्छ है, सिम्स अब टु यो फर्मुलाको भयो टु अनि बी, यसको भी वान फर्म है, प्लस अब्जेक्ट भनेको very friendly, he seems to be very friendly लेखेर यसको एन्सर भयो। अब हाम्रो he is honest, honest यो नि सेम प्रोसेस हो, इज आएको छ, अब हिको ही लेख्ने सब्जेक्ट, इजको ठाउँमा he seems to अनि be honest, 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 he seems to be honest है। अब नेक्स्ट जाउँ हामी, they are regular रे। अब दे भनेछ आर आएको, is am are आउँदा त्यही स्ट्रक्चर हुन्छ, देसँग चाहिँ हामी सिम लगाउँछौँ, सिम टु बी रेगुलर भनेर लेख्छौँ है, अब्जेक्ट लगाएपछि यसको पनि सकिन्छ हाम्रो। अब they don't spend much money out रे, तिनीहरूले अब don't structure आएको छ है, बुझ्नुहोस् है। सब्जेक्टको सब्जेक्ट लेख्नु, दे डन्टको चाहिँ हाम्रो डन्टै लेख्न पर्यो, don't SIM लेख्नु पर्यो, seem to plus V one, spend much money out, बाहिर धेरै पैसा खर्च गर्दैनन् अरे के। अब बुझ्नुभयो नि, डन्टको स्ट्रक्चरमा चाहिँ हामीलाई के भनेको हुन्छ, subject plus seem to plus V one plus object भनेको हुन्छ, जो चाहिँ हामीले यहाँ लेखेको छौँ है। डन्टको सब्जेक्ट प्लस don't अथवा doesn't plus seem to plus V one plus object है। अब यही फर्मुलाबाट हामीले यो गऱ्यौँ। He is, sorry कस्तो ही भन्नाले, she is very hard working रे, इज आएको छ है, she seems to be very hard working लेखेपछि हाम्रो यो नि सकिन्छ। The following sentence using seem, मैले 57 सालको लिएको छु। लगभग यो पनि इम्पोर्टेन्ट क्वेसनहरूमा हो, यो मतलब एउटा त ढुक्क परिहाल्छ त्यस्तो क्वेसनहरू हो यिनीहरू। सो अब हामी फर्स्ट गर्न जाँदा you see someone climbing through a window रे, कसैलाई क्लाइम्बिङ थ्रु विन्डो, कोही विन्डोबाट चढेको देख्नुभयो कि के हुनसक्छ त? अब सिम्सको प्रयोग गरेर लेख्ने हो नि त, चोर हुनसक्छ है, चोर हुनसक्छ। अब चाहिँ he सिजे लेख्ने भएन, he seems to be a thief लेखिदियो भने यसको सकिहाल्यो है। एउटा कारणै खुल्यो किन त्यसरी चढ्यो भन्ने, त्यो चोर हुनसक्छ त्यही भएर माथिबाट चढ्यो भन्ने भइहाल्यो। सरी स्पेलिङ बिग्रेछ। अनि त्यसपछि यसको कारण खुलिहाल्यो है। अब नेक्स्टमा जाऊँ। When you touch your writing desk you notice it's sticky रे के हुनसक्छ राइटिङ डेस्क समात्दाखेरि चाहिँ स्टिकी चिपचिप देखियो होइन, ग्लो स्टिक जमाएको हुनसक्छ है, केही हुनसक्छ, अथवा भर्खरै पेन्टिङ गरेको नि हुनसक्छ। It seems to be To be the glue stick, glue stick होला जस्तो लाग्यो भनेर भन्दा नि भइहाल्छ। अब the postman always delivers a lot of letters with foreign stamp to his house रे। फरेन स्ट्याम्प छ, फरेन के वैदेशिक छापा भएको स्ट्याम्पहरू भएको के लेटरहरू चाहिँ आफ्नो घरमा सधैँ धेरै जसो डेलिभर गर्दो रहेछ के, एकदम धेरै रहेछ। भनेपछि के हुनसक्छ त? उसको विदेशमा चाहिँ आफ्नो नातेदारहरू धेरै हुन सक्छन्, त्यही भएर उनीहरूले पठाएको चिठीहरू आउन सक्छ नि त, होइन? अब त्यो गर्दाखेरि he seems to know many many people in foreign countries भनेर लेख्दा भइहाल्यो। हाम्रो अर्को है, you only see his children during the school holiday रे। उसको केटाकेटीलाई चाहिँ स्कुलको होलिडेमा मात्रै देखिन्छ होइन। के भने होस्टेल राखेको हुनसक्छ, के भने छोरछोरी पढाउनको लागि घरबाट बाहिर पठाएको हुनसक्छ है। अनि नत्र मम्मी मामा कहाँ बसेर राखेर पढाउन पनि सक्छ नि, धेरै त्यस्तै हुन्छ है। अब तिनीहरू चिल्ड्रेनको कुरा आएको छ नि त, चिल्ड्रेन भनेपछि धेरै हुन्छ। They seem to be at a hostel, होस्टेलमा हुन सक्छन् होइन, तिनीहरू होस्टेलमा भएको भएर चाहिँ हामीले नदेखेको हुन सकिन्छ। अब लास्टमा चाहिँ हाम्रो he usually carries a walking stick है, walking stick when he goes out। बाहिर जाँदाखेरि चाहिँ वाकिङ स्टिक प्रयोग गर्दो रहेछ के। के हुनसक्छ त? के चाहिँ नत्र खुट्टामा चोटपटक लागेको हुनसक्छ है, नत्र लङ्गडो हुनसक्छ। लङ्गडो नि लेख्थ्यौँ। He seems to be a lame person भनेर लेख्दैछ भइहाल्छ। अब यति लेखेपछि चाहिँ हाम्रो यस्तै खालको मात्र आउने हो यसबाट, यो च्याप्टरबाट। यति पढेपछि चाहिँ हामीलाई ढुक्क पुगिहाल्छ। अब thank you for watching. अनि राम्रो लाग्दैछ भने भिडियोहरू प्लिज आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला। Thank you.